कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ भन्ने विषय लिएर आज कोलबुङ बुनियादी पाठशालामा एक सचेतना कार्यक्रमको आयोजना गरियो। राज मेडिकल कैंजले अनि विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा सम्पन्न गरिएको यस कार्यक्रममा राज मेडिकल कैंजलेका प्रमुख डाक्टर राज प्रधान मुख्य रूपले उपस्थित थिए भने उनले उपस्थित जनतालाई कोरोनाबाट कसरी बाँच्न सकिन्छ भन्ने बारे अवगत पनि गराए।
यसरी लगाउनुहोस्। यो हो नि डेमोन्स्ट्रेसन। यहाँ हेर्नुहोस् त, अब नमस्ते चाहिँ यो तरिकाले
सक्नुहुन्छ। तपाईँहरूलाई केही असुविस्ता पऱ्यो भने उहाँ एकदम खुल्ला हृदयको हुनुहुन्छ।
पुरो चाहिँ अफवाह हो।
सरलाई स्वागत भन्छौँ हाम्रो कम्युनिटीको जुन चाहिँ हाम्रो यो कोरोना भाइरसको कुराहरू। अब हामी कति चाहिँ सचेत पनि छैनौँ कि हामी के गर्ने। जो चाहिँ हामी विशेष गरी चाहिँ है यो दार्जिलिङ प्रेरणा अनि साथै यहाँनिर हाम्रो गाउँको मानिसहरूसँग मिलेर चाहिँ हामीले यो एउटा कोरोना भाइरसको जुन चाहिँ अब खालको त्रास भइरहेछ त्यसमा चाहिँ नहोस् भनेर चाहिँ अवेरनेस प्रोग्रामको निम्ति हाम्रो कैंजले बाट प्रधान फार्मेसीको डाक्टर राज प्रधान आउनु भएर चाहिँ हामीलाई यो केही अब नराम्रो मेसेजहरू नहोस्, त्योबाट कसरी सतर्क हुनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई बताउनु भयो। अनि जति पनि भेला भएको थियो हाम्रो विभिन्न कम्युनिटीबाट नै भेला भयो, जस्तै मुर्बिदाङ कम्युनिटी, निजी, कोलबुङ, यसरी नै हामी तिन चारवटा कम्युनिटीबाट भेला भएको थियौँ र अब जति पनि हामीले पाउनुपर्ने जानकारी चाहिँ आज हामीले डाक्टर प्रधानबाट चाहिँ पाउन सक्यौँ। हुन्छ, धन्यवाद।
आज जुन चाहिँ हाम्रो कोलबुङ स्कुलमा यो कोरोना भाइरस एवेरनेस जुन चाहिँ हाम्रो यो प्रोग्राम भयो, यो चाहिँ विशेष एउटा जनता सामु आएर चाहिँ जागरुक गराउनु हो। उहाँहरू नअत्तालियोस्, उहाँहरू कसैको बगाउमा आएर रुमर्स न्युजहरूदेखि फेक न्युजहरूदेखि चाहिँ विचलित नहोस् भनेर एउटा प्रोग्राम यो गरेर चाहिँ यहाँ आएको। विशेष अब कोरोना भाइरस यो कोरोना भाइरस यो 1-1.5 महिना भयो, यसले एउटा यति ठुलो एउटा मान्छेकोमा डर बसाइदिएको छ। हुन त यो भन्दा पनि ठुल्ठुलो बिमारी छ यो संसारमा। मान्छे हाम्रो, मैले भनिहालेँ, मान्छे हाम्रो देशमा खानु नपाएर मान्छे 1200देखि 12,000 मान्छे मर्छ यो देशमा। त्यसको भ्याक्सिन अलरेडी छ पनि, त्यसको भ्याक्सिन हो फुड, त्यसमा खोइ अत्तालेको छैनौँ त। टिबी लागेर कति मान्छे मर्छ मर्छ, त्यसको भ्याक्सिन पनि छ त, खोइ अत्तालेको। तर यो कोरोना भाइरस भनेर चाहिँ यति साह्रो मान्छे भ्रममा परेको छ। त्यही मान्छे नअत्तालियोस् भनेर चाहिँ म यहाँ आएर एवेरनेस क्याम्प जस्तो गरेर मान्छेलाई बुझाउनु खोजेको। अब हामीले अलिकति 3 देखि 5 फिट डिस्टेन्स राखेर मान्छेसँग बोल्दा भइहाल्यो। हात नमिलाउने, नमस्ते गर्ने। अब मलाई नि खोकी लाग्छ, तपाईँलाई नि खोकी लाग्छ, खोकी लाग्दा हात सिँगाउँदा यो तरिका गर्ने। हात प्रपर 20देखि 25 मिनटभित्रमा चाहिँ हात धोइबस्ने साबुन पानीले। कसैकोमा साबुन छैन साबुनले धुँदा नै हुन्छ, ह्यान्ड सेनिटाइजिङ छ भने त्यसले गर्दा नि हुन्छ। सोप वाटर मेन हो, त्यो पनि छैन गरिब दुखी घरमा भने मजाले साबुन पानी लगाएर अथवा पानी बेगर पनि यसरी पानीले धुँदा पनि भइहाल्यो। यसमा अथवा मास्क छैन अरे, मास्कै लाउनुपर्छ भन्ने छैन। मैले अघि भने हाम्रो दिदीबहिनीको चुन्नी हुन्छ, चुन्नी छोपेर हिँड्दा नि हुन्छ, रुमाल हुन्छ, रुमालले मास्क बनाएर लाउँदा नि भइहाल्यो। त्यसपछि नाक नकटाउने, दाँत नकटाउने, कपाल नकटाउने, आँखा नमार्ने, नङ चाहिँ काटेको हुनुपर्छ। विशेष मैले अघि भनिसकेको छु, नङ काटेको हुनुपर्छ। अनि इन्फेक्टेड भएको मान्छे छ भने पनि, कसैलाई सर्दी लागिरहेको छ, खोक्दैछ, ज्वरो आएको छ भने उसँग अलिकति 3देखि 5 फिटको डिस्टेन्समा राखेर खालि बोल्ने, नअत्तालिनु। ऊ इन्फेक्टेड छ है भनेर चाहिँ उसलाई चाहिँ ऊदेखि भाग्ने कामै छैन। हुन त यो बिमारी एउटा इन्फेक्टेड भएको मान्छेदेखि अर्को मान्छेलाई सर्नु खालि हो, तर क्लोज कन्ट्याक्टमा चाहिँ आउनु हुँदैन, सम्पर्कमा आउनु हुँदैन, उसँग हात मिलाउनु हुँदैन, अँगालो हाल्नु हुँदैन। यो एउटा तरिका छ नि त। हामीले यही तरिका चाहिँ मैले यहाँ भन्नु आएको, सिकाउनु आएको। यसको कुनै भ्याक्सिन छैन, यसको कुनै मेडिसिन छैन। हस्पिटलमा आइसोलेसन वार्ड हाम्रो दार्जिलिङमा नै बनाउनु भएको छ, सिलगढीमा प्रत्येक गभर्मेन्ट हस्पिटलमा छ, नर्सिङ होममा त हुने कुरै हो। त्यहाँ लगेर राखेर थन्काउने खालि हो बिमारीलाई, त्यसको कुनै उपचारै छैन। नअत्तालिनु। अब म भन्छु साधारण सर्दी छ भने घरमा बसिदिने, त्यसपछि तपाईँलाई ज्वरो आउँदैछ, छाती दुख्दैछ भने डक्टर कन्सल्ट गर्ने, नअत्तालिनु। यो कुनै भयङ्कर बिमारी होइन, यो हाम्रो ठाउँमा आउने यसको चान्सेस एकदमै कम्ती पनि छ।
आइहालेको छैन पनि। बङ्गालमा त छँदै छैन, हाम्रो बङ्गालमा त छँदै छैन यो केस, छँदै छैन, बङ्गालमा जिरो छ, आएको पनि छैन। अनि यसरी हामी आफै नै जोग्यौँ, अरूलाई पनि सुझाउ दिएर अरूलाई पनि लुै जोगा भने योभन्दा राम्रो मेडिसिन वर्ल्डमा छैन पनि। नमस्ते गरौँ, हात नमिलाउँ, 3 देखि 5 फिटको दूरत्वमा बसौँ। एउटा कुरो, लामो यात्रा चाहिँ गर्नु हुँदैन। ट्राभल, रेलमा जाने, प्लेनमा जाने, आज जानै पर्छ म, त्यो चाहिँ गर्नु हुँदैन। हामी लामो यात्रा नगरौँ, भिडभाड ठाउँ सिनेमामा नजाउँ, सिटी सेन्टर मालमा नजाउँ, सहरमा विशेष कम्ती नै जाउँ। अनि अझै एउटा कुरो के छ भने हाम्रो केटाकेटी यदि कुनै सपिङ सेन्टरमा काम गर्दछ भने आएर बोलाउने उहाँलाई, आइज घरमै आइज बस भन्नु। अब मैले किन यो भने भन्दाखेरि सपिङ सेन्टरमा नाना किसिमको मान्छे आएको हुन्छ, त्यहाँ क्राउडेड कन्जेस्टेड हुन्छ सपिङ सेन्टर माल। अनि आइज नानी 10-15 दिन छुट्टी लिएर आइज घरमा आइज भन्दा नि हुन्छ, त्यो ठुलो कुनै होइन, त्यो उसको डिसमिस हुने कामै होइन, सबैजना जाँदैछ, घरमा आएर रेस्ट भन्ने त्यति हो। यति चाहिँ म यहाँ बुझाउनु आएको। अनि मास्क लगाउने प्रपर, तर मास्क छ भने चाहिँ मजाले टाइटले लगाउने, फेसन प्रकारले मास्क लगाउने कामै छैन। छैन भने पनि मैले भनिहालेँ, चुन्नी लगाउने, अनि रुमाल छ भने रुमालले मास्क बनिन्छ नि मजाले, होइन, त्यो लगाउने भइहाल्यो। मास्क अनलाइनमा नकिन्ने, ठगिन्छ। 20 रुपियाँको मास्क तपाईँलाई 500 रुपियाँ भन्दैछ, 1000 भन्दैछ, योपट्टि नजाने। यति नै सफिसियन्ट छ हाम्रो मान्छेहरूलाई। अनि मैले यही बुझाउनु नै आएको।